कलाकारहरूको, चलचित्रकर्मीहरूको सद्भावना सदाशयताबाट पनि लामो प्रयास भयो, तैपनि उहाँलाई बचाउन सकिएन। हामी दुखित छौँ, मर्माहित छौँ। एउटा प्रतिभाशाली व्यक्तित्व हामीले गुमाएका छौँ र उहाँको प्रतिभालाई फेरि पनि उजागर गर्न सबैतर्फबाट प्रयास भएकै हो। हाम्रो प्रयास निरर्थक भयो। उहाँको वैकुण्ठवास होस् र यस उहाँको जीवनका लागि प्रयास गर्नुहुने, जीवनका लागि शुभेच्छा व्यक्त गर्नुहुने र उहाँको जीवनलाई कसरी ऊर्जावान गराउन सकिन्छ उपचारबाट भनेर प्रयास गर्नुहुने परिवारजन, शुभचिन्तक सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यो दुःखद घडीमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। र नेपाल चलचित्र कलाकार सङ्घले आफ्नो खालको प्रयास गरेको थियो, सञ्चारकर्मी मित्रहरूले गर्नुभएको थियो, चिकित्सकहरूले गर्नुभएको थियो। उहाँहरू सबैप्रति हामी नमन गर्दछौँ। निशाले वैकुण्ठमा राम्रो स्थान पाउन्, यही कामना गर्दछु। र निशाको विषयमा अझ बढी उपकारको कार्यमा लाग्नुहुने दुर्गानाथजीले बताउनु नै हुनेछ।
दुर्गानाथ दाहालजी, अब निशा संरक्षण कोष भनेर खडा गरिएको थियो, त्यसको बारेमा विधिवत रूपमा भनौँ न हरेक कुराहरू जानकार हुनुहुन्छ हाम्रो दुर्गानाथ दाहालज्यू। अब उहाँको पनि कुरा सुन्नुहोस् हजुरहरूले, होइन, के गरियो कसो गरियो, संरक्षण गर्नलाई कतिसम्म गरिएको थियो भन्ने कुरा उहाँले भन्नुहुन्छ।
अब जुन हिसाबको सायद जेठको महिना थियो, जेठको 29 गते हुनुपर्छ, जुन कि एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भयो, जुन कि एउटा उहाँको चाहिँ अब भनौँ न एउटा कङ्गाल हात र छाला मात्रै भएको त्यो शरीर देखिसकेपछि मैले पनि केही गर्नुपर्छ भन्ने सोचका साथ हामी त्यहाँ चाहिँ गयौँ। उहाँको घरमा जाँदाखेरि उहाँको दर्दनाक अवस्था, बोल्न पनि नसक्ने, आँसु चाहिँ उहाँले बरबर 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 चुहाइरहनु भएको थियो। अनि मैले चाहिँ उहाँको आमालाई भन्नुभएको थिएँ, बुवा चाहिँ हुनुहुँदो रहेनछ, पक्का पनि म उपचार गर्ने व्यवस्था गराउँछु भनेको थिएँ। त्यसपछि मैले मेरो फेसबुकमा हालेँ र नर्विक हस्पिटलको निर्देशक हाम्रो नवजीवन परोपकार समाजको चाहिँ संरक्षक पनि हुनुहुन्छ, प्रमुख संरक्षक। अनि उहाँले देखिसकेपछि दाइ के हो अवस्था कस्तो हो भन्दाखेरि मैले यस्तो यस्तो रहेछ, उहाँहरूले चाहिँ एउटा परिवारको आर्थिक कमजोरीका कारण चाहिँ उपचार गर्न सक्नुभएको रहेनछ भनिसकेपछि ल दाइ तपाईँ भोलि नै गएर चाहिँ लिएर आउनुहोस् भन्नुभयो। धेरै खुसी लाग्यो र एउटा प्रयास हो, अब मान्छे जन्मेपछि मर्नै पर्छ, जानै पर्छ होइन। र अब यो अलिकति अल्पायुमै उहाँको निधन भयो, तर हामीले प्रयास गऱ्यौँ र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जजसले निशाको अवस्थामा पहिलो धन्यवाद त मैले नर्विक हस्पिटल निर्देशक र नर्विक हस्पिटल परिवारलाई दिनुपर्छ, किनकि 3 महिनासम्म त्यति महँगो हस्पिटलमा चाहिँ उहाँलाई चाहिँ सिसियुमा चाहिँ राखेर जुन कि हाई केयरका साथ चाहिँ उहाँको उपचारको लागि चाहिँ उहाँले पहल गर्नुभयो र भन्नुहुन्थ्यो दाइ हामी कतिसम्म लाग्छ त्यतिसम्म चाहिँ उहाँलाई चाहिँ उपचार गर्छौँ भनेर भन्नुहुन्थ्यो। र देश विदेशमा नर्विक हस्पिटलले उपचार निःशुल्क गरेको छ, तैपनि देश विशेषमा त्यो कलाकारको नाम देखेर र कलाकारको त्यो अवस्था देखेर चाहिँ देश विदेशबाट धेरै पैसा सहयोगहरू आयो। र त्यसरी सहयोग गर्नेहरूप्रति म पनि हार्दिक नमन गर्न चाहन्छु। जुन कलाकारहरूले हाम्रो मोहन सर हुनुहुन्छ, हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्रकाश दाईले त एउटा कार्यक्रमै गरेर म 10 लाख दिने घोषणा गर्नुभयो। र त्यसरी चाहिँ जुन सबैको प्रयासले चाहिँ सबैको सत्कर्मले चाहिँ अब एउटा जुन हिसाबले चाहिँ उपचार गरेका थियौँ र हामीले अब भनौँ न लास्टमा चाहिँ अब उपचार हुँदा हुँदै उहाँको मृत्यु भयो र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि हामी चाहन्छौँ। र हजुरहरूलाई पनि यहाँसम्म आउनुभएको मिडियाकर्मी साथीभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको परिवारमा एउटा दुःखमा पर्नुभएको छ, उहाँहरूलाई पनि एउटा सान्त्वना दिन चाहन्छु। हस् त, नमस्ते।
अनि यहाँ एउटा भन्नै पर्ने हुन्छ, यो निशाको उपचारको लागि विभिन्न ठाउँबाट सहयोग रकमहरू उपलब्ध भएको थियो। ती कतिपय फ्यामिलीमा गयो, उहाँको पितामा गयो कति रकमहरू। अनि हामीले एउटा निशा संरक्षण कोष उहाँकै पहलमा गठन गरेका थियौँ। त्यो कोषमा रकम जम्मा गर्न रजतपट विशेष गरेर प्रकाश सुवेदीजीले जुन किसिमको 11 लाख रुपियाँ एकमुष्टै जुन जम्मा गरिदिनु भएको थियो, त्यो अहिलेसम्म त्यो रकम यथावत छ
अहिले 15 लाखभन्दा मासतिर रकम छ, त्यो कति छ हामीले अहिले चाहिँ अपडेट दिएको थिएनौँ होइन
त्यो। अनि आजको यो जुन यहाँको खर्च चाहिँ यही संरक्षण कोषले गर्ने हाम्रो
कोषले। र उहाँको क्रिया खर्च र यो जति यहाँ घाटमा लाग्ने खर्च छ त्यो खर्च चाहिँ हामीले निशा संरक्षण कोषबाट नै हामीले गर्ने हामीले छलफल अनुसार चाहिँ निर्णय गरेका छौँ।
कोषबाट गरेका छौँ।
त्यसै गरी यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ
बाँकी पैसा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर, बाँकी त्यो चाहिँ अब छलफल गर्नै बाँकी छ, किनभने त्यो दाताहरू छ नि, हामीले सल्लाह गर्नु पर्यो होइन।
बाँकी रहेको पैसा चाहिँ के गर्नु?
अनि प्रकाशजीसँग पनि, किनभने मूल यसको दाता प्रकाशजी हुनुहुन्छ होइन, प्रकाश सुवेदी, उहाँसँग छलफल गर्नु पर्यो। त्यसपछि हामीसँगै छलफल गर्नु, विकास बोर्ड छन्, किनभने यो विकास बोर्डको पनि चलचित्र विकास बोर्डको पनि सदा सहायता गठन भएको हो होइन। त्यसमा अरू दाताहरू छन्, तिनीहरूसँग छलफल गर्नु पर्यो, परिवारसँग छलफल गर्नु पर्यो, त्यसपछि मात्रै त्यो रकम हामी के गर्छौँ भन्ने निर्णय हुन्छ।
त्यो पैसा चाहिँ सार्वजनिक गर्ने तपाईँको कति आयो भने सार्वजनिक गर्ने कार्यक्रम,
नै यसो 15 देखि 16 लाख बिचमा छ, त्यो ठ्याक्कै यति बताउँ रकम यति हजार भनेर बताएँ नि, 15 लाखदेखि 16 लाखसम्म छ त्यो रुपियाँ चाहिँ, त्यो रुपियाँ। अब अरू कति सहयोग आयो त्यो हामीलाई थाहा छैन, किनभने पिताको खातामा गएको छ, उहाँले सार्वजनिक गर्नुहुन्छ। यो हामी कहाँ आएको रकम चाहिँ निशा संरक्षण कोषमा आएको रकम चाहिँ जति आयो ब्याङ्कमा छ, त्यो तिनजनाको नाममा खाता खोलिएको छ र त्यो वैधानिक रूपमा खोलिएको खाता हो। त्यो पैसा अहिलेसम्म चलाइएको छैन।
बाँकी रहेको के गर्नुहुन्छ त्योभन्दा?
त्यही त, त्यो हामी पछि जस्तो रजत पटसँग प्रकाश सुवेदीसँग सल्लाह गर्छौँ हामी, त्यसपछि हामी पनि बैठक बस्छौँ, त्यसपछि अरू दाताहरू छन् जसले हामीलाई रकम पठाउनु भएको, उहाँहरूसँग नि हामी सल्लाह गरेर निर्णय गर्छौँ त्यसको चाहिँ।
र उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सहसचिव पनि हुनुहुन्थ्यो भन्ने कुरा भर्खर मैले अध्यक्ष ललितपुरको होइन अध्यक्ष राजन सरले भन्नुभयो। अलिकति थोरै जानकारी केही दिनु न, के थियो कसो थियो?
धन्यवाद। निशा घिमिरे जब भारतमा देहरादुनमा दुर्घटना पर्नुभयो, परेपछि पहिलो उपचार उहाँको ट्रमा सेन्टरमा भएको थियो।
यहाँ आधै घाटमा छ, आधै घाटमा
त्यो ट्रमा सेन्टरमा उपचार हुँदादेखि नै हामीले आर्थिक सहयोग राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मार्फत गरेका थियौँ।
यतापट्टि ब्रह्मनालतिर आउनु, ब्रह्मनाल।
उहाँ हाम्रो तत्कालीन ललितपुर जिल्ला सहसचिव हुनुहुन्थ्यो, मुख्य केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्की। र त्यहाँदेखि नै हामीले आर्थिक सहयोग उहाँलाई गरेर उहाँको यो स्वास्थ्यलाई सुधार गरेर राम्रो हुने ढङ्गले गऱ्यौँ। पछि फेरि उहाँकै मार्फत जुन दुर्गानाथकै मार्फत चाहिँ अब उहाँ नर्विक हस्पिटलमा उहाँको निःशुल्क उपचार सुरु भयो, त्यहाँ आएर पनि हामीले उहाँलाई सहयोग गरेका छौँ। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध हुँदाखेरि उहाँले संस्थामा रहेर धेरै म केन्द्रीय अध्यक्षको तर्फबाट उहाँको यो मृत्यु भएको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति ऊ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने म कामना गर्न चाहन्छु। र वास्तवमा एउटा राम्रो नक्षत्र हामीले गुमाएका छौँ। यो कारणले गर्दाखेरि एउटा नेपाली कलाकार जगतले एउटा कलाकार बन्न भारतमा गएको व्यक्ति जुन गुमाएका छौँ, उहाँका धेरै चाहनाहरू थिए। एउटा नेपालको टप हिरोइन बन्ने किसिमको चाहना थियो, उहाँले त्यो कुराहरू राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो अपूरणीय क्षति नेपाली कलाकार क्षेत्रमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत सबै क्षेत्रमा भएको छ। यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु।
यसै गरी म अब हाम्रो प्रकाश सुवेदी दाई जसले चाहिँ निशाजीको लागि धेरै पहल गर्नुभयो होइन, अलिकति सुरुवाती क्रमदेखि कतिसम्म भयो के भयो, अब दाइलाई धेरै कुरा थाहा छ होइन। अब संरक्षकको हिसाबले पनि धेरै कुरा लगानी सुरुमै 10-10 लाख रुपियाँ उठाउँछु भने एउटा 11 लाख रुपियाँको कुरा निकालेर एकैचोटि मिडियामा ल्याउनलाई ठुलो भूमिका निर्वाह गर्ने प्रकाश दाइ, यो तपाईँ सबैलाई थाहा भएकै कुरा हो। दाइ अलिकति केही यसो भनिदिनु न।
सबभन्दा पहिला त निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा एकदम धैर्य धारण गर्ने शक्ति परमपिता परमात्माले प्रदान गरून् भनेर म कामना गर्दछु, संवेदना प्रकट गर्दछु होइन। तर जहाँसम्म निशाजीको चाहिँ विगतका कुराहरू छन्, ती कुराहरू अब हामीले के अहिलेसम्म के थियो भनेदेखि चाहिँ निशाजी ठिक हुनुहुन्छ भनेर नै यत्रो रकमहरू सङ्कलन भयो। देश विदेशबाट दाताहरूले जसरी एउटा कलाकारप्रति जुन सद्भाव व्यक्त गरेर जत्रो त्यत्रो ठुलो रकम हामीले त 10 लाख दिने घोषणा गरेका थियौँ, तर त्यो 10 लाख बढेर 11, 11.5 लाख कति भएको थियो हाम्रो। र त्यति उत्साहका साथ चाहिँ एउटा कलाकारलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसमा जुन प्रकारको हामीलाई सहयोग प्राप्त भयो, ती सम्पूर्ण दाताहरूप्रति म एकदम नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई के थियो भने अब चाहिँ नर्विक हस्पिटलले त्यसरी जिम्मा लिइसकेपछि पक्कै पनि निशाको स्वास्थ्यमा सुधार आउँछ र निशाले बोल्छिन्, बोलिसकेपछि हामी केही कुराहरू बुझ्छौँ भन्ने थियो। अब त्यो रहेन, दिवंगत हुनुभएको छ। तर यो प्रश्न चाहिँ कहाँनिर छ भने जस्तै निशाजीको बारेमा के कुरा आयो भने उहाँ अध्ययनको क्रममा चाहिँ देहरादुन जानुभयो, यो कलाकारिता सिक्नलाई देहरादुन जानुभयो भन्नुभयो होइन। देहरादुनमा कुनै पनि त्यस्तो प्रशिक्षण केन्द्रहरू छैन जसले अभिनय सिकाओस्। अब जस्तै मान्छे त बम्बई जान्छन्, तर उहाँ देहरादुन जानुभयो हो। यसमा हामीलाई शङ्का लागेर हामीले खोज्यौँ, खोज्दाखेरि धेरै प्रमाणहरू पनि फेला परेका छन्। हामी चाहिँ निशाजीलाई कुरेका थियौँ कि निशाजी स्वस्थ भएर बोल्नुहुन्छ र हामी त्यस विषयमा बोल्छौँ भनेर। तर अब त्यो आँख मरिसकेपछि अब हामीले केही बोल्नुपर्छ। निशाजीलाई कसले पुऱ्यायो त्यहाँ, देहरादुन कसले लग्यो, किन उहाँको कसरी दुर्घटना भयो, दुर्घटना हुँदा को को थिए त्यहाँ साथमा होइन, आदि इत्यादि धेरै प्रश्नहरू छन्। अब हामी त्यसलाई बिस्तारै रजतपट मार्फत त्यसलाई उजागर गर्ने प्रयास गर्नेछौँ। र एउटा कलाकारको देहावसान हुनु भनेको राष्ट्रको क्षति हो होइन। कलाकार भनेको हामी सबैले भन्छौँ राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ हामी। यस्तो गौरवलाई हेर्ने दृष्टिकोणमा जुन प्रकारको अहिले एक प्रकारको अब अलिक ट्विस्ट आउँछ भनेर भन्छौँ नि हामीहरू, त्यसै गरी अब यो उहाँको चिर शान्तिको कामना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। उहाँको चिर शान्ति उहाँलाई श्रद्धा श्रद्धाञ्जली किन कसरी लिन सकिन्छ भने उहाँको बारेमा उहाँ कसरी पुग्नु पऱ्यो, यो स्थितिमा कसले ल्यायो, त्यसो खोजनीति गरियो भने उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ। र यसतर्फ हाम्रो पहल रहनेछ। मलाई लाग्छ आज एउटा दुःख के लागिरहेको छ भनेदेखि चाहिँ निशाजी यत्रो कलाकार विश्वभरिबाट त्यत्रो डोनेसन प्राप्त भयो उहाँको चाहिँ स्वास्थ्य उपचारका लागि, नर्विकले त्यसरी जिम्मा लियो। तर आज एउटा कलाकारको देहावसान हुँदाखेरि यत्रा सङ्घ संस्था छन्, सङ्घ संस्थाको अघि उहाँ भाइले भन्नुहुन्थ्यो, सङ्घ संस्थाको एक एकजना मात्रै प्रतिनिधि आइदिए पनि यहाँ ठुलो मेला लाग्थ्यो, ठुलो एउटा माहौल देखिन्थ्यो, कलाकारप्रति हेर्ने दृष्टिकोणमा अलिकति फेरबदल आउँथ्यो, परिवर्तन हुन्थ्यो होइन, एक प्रकार सकारात्मक सन्देश जान्थ्यो। तर दुःखको साथ भन्नुपर्ने हुन्छ कि थुप्रै कलाकारहरूले थाहा पाएर पनि उहाँ उपस्थित हुनुभएको छैन। त्यस कारणले यो चाहिँ एउटा शोचनीय विषय छ। र आज हामी यहाँ यत्तिकै बेबारिसी जस्तै अवस्थामा चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सरकारसँग हामीले बारम्बार भन्यौँ, विकास बोर्डसँग भन्यौँ, हामीले धेरै ठाउँमा मिडियामा कुरा पनि उठायौँ, तर एउटा कलाकारलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ छैन, ठाउँसम्मको हाम्रो व्यवस्थापन छैन। जबकि हाम्रो सङ्घ संस्थाहरू गर्ने हो भनेदेखि 30-40वटा सङ्घ संस्थाहरू छन्। यसकारण म आजै यत्र मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने एउटा कलाकारलाई जब हामी राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ भने उसलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँको पनि व्यवस्था सरकारले गरिदिनुपर्छ। यसका लागि सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण कलाकर्मीहरू मिलेर यसमा पहल गर्नु जरुरी छ। र आज त जति हामी कलाकर्मीहरू उपस्थित भएको छौँ त्योभन्दा बढी त मिडियाकर्मी साथीहरू आउनुभएको छ। मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकपटक म निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, यही परमपिता परमात्मासँग प्रार्थना गर्दछु। ओम शान्ति शान्ति शान्ति।
त्यसै गरी
जस्तो अघि मैले कुरो उठाइनँ, यो प्रकाशी मेरो अथवा अरू मान्छेहरू छन्, जस्तो परिवारको दिदीसँग पनि सल्लाह भएको थियो, यो निशाको यो स्थिति, यो दुर्घटना कसरी भयो, यो कुरो चाहिँ अब राज्य स्तरबाट छानबिन हुनुपर्छ। किनभने योभन्दा अगाडि हामी किन बोलेनौँ, हामी किन बोल्न खोजेनौँ भने हाम्रो सल्लाह भएको थियो निशा उपचार हुँदैछ, उनी ठिक हुन्छन्, उनले आफै बताउँछिन् भन्ने हाम्रो दृष्टिकोण थियो। अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्दछौँ। धन्यवाद।
अब निशाज्यूको गृह जिल्लाको वडा अध्यक्ष हाम्रो माझ हुनुहुन्छ शान्ता, उहाँले पनि के कुरा भन्छु भन्नुभएको छ, अलिकति उहाँको कुरा सुनौँ अनि त्यसपछि हामी अब अन्त्येष्टितर्फ पनि लाग्नुपर्ने अवस्था छ।
यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।
निशा घिमिरे, महाङ्काल गाउँपालिका, ललितपुर जिल्लाको दक्षिण पहाडी भेगमा पर्ने महाङ्काल गाउँपालिका वार्ड नम्बर 4 बस्ने प्रेमप्रसाद घिमिरेको छोरी हुनुहुन्थ्यो। उहाँ चाहिँ यही कलाकारिता सम्बन्धी अध्ययन गर्न म बाहिर जान्छु, ठुलबुवा मेरो नाताले उहाँ फोन पनि गर्नुहुन्थ्यो, बाहिर जान्छु भनेर पटक पटक कुरा गर्दाखेरि उहाँले कसरी वातावरण मिलाएर बाहिर जानुभएछ, हामीले एक्सिडेन्ट भएपछि मात्रै थाहा पायौँ। त्योभन्दा पछि 12 अर्को एकजना ठुलोबा त्यहाँ जानुभयो, 1-1.5 महिना त्यहीँ उपचार गर्नुभयो। फेरि नभएपछि यहाँ ल्याएर नवीमा उपचार भएर 3-4 महिना राखेर अनि अब यति नै उपचार हो भन्ने गरी अर्को ठाउँ चाहिँ त्यो ऱ्याप सेन्टर सुधार सेन्टरमा पनि लगेर राखियो। त्यहाँ लगेर राख्दा पनि केही सुधार नभएपछि आर्थिक अवस्था निकै न्यून, असाध्यै कमजोर भएको कारणले गर्दा घरमै लगेर एउटा कोठा दिएर भाडामा बसेर उपचार गर्दा गर्दै हाम्रो कलाकार साथीहरूले यो थप 3 महिना उपचारको निमित्त धेरै पहल गरिदिनु भयो। दुर्गा दाहालजीको नेतृत्वमा उहाँ चाहिँ हाम्रो स्थानीय एकजना साथीको कन्ट्याक्ट मार्फत उहाँ त्यहाँ पुग्नु भएछ। त्यो पुगेर उहाँले चाहिँ एकदम युट्युबमा हाल्ने कामदेखि लिएर सबै गरेर हाम्रो कलाकार साथीहरूले धेरै सहयोग गरेर यो 3.5 महिना उपचार पनि गराइदिनु भयो। 2.5 महिना, झन्डै 2 महिना, 2.5 महिना उपचार गराउनु भयो, तैपनि बचाउन सकिएन। अझ उहाँहरूले अहिले यहाँ सबैले सुन्यो, 15 लाख रुपियाँ पैसा अक्षय कोष हामीले झन्डै 15 लाखभन्दा माथि भन्ने गरी कुरा आएको छ। त्यो अक्षय कोष खडा गरेर पनि केही गर्न सकिन्छ कि भन्ने गरी निरन्तरता जान्छ। निशा साँच्चीकै सामान्य अपाङ्ग भएर बाँच्न सकिन्छ भने बाँचुन्जेल उहाँको केही हुन्छ भन्ने गरीको कर्मी साथीहरूले गर्दा गर्दै पनि र त्यो हस्पिटलको निकै ठुलो प्रयत्नले गर्दा गर्दै पनि उपचारमा सफल हुन सकेन। हामी सबैलाई दुखित छ, मेरो त परिवार पनि त्यहीँको एक स्थानीय मान्छे, त्यसो भएको हुँदा।
ठिक छ सर, अब हाम्रो माझमा हजुर कुरा काटेँ मैले है, माइन्ड नगर्नु, किन हामीसँग अलिक चाँडो चाँडो गर्नुपर्ने अवस्था छ होइन। हाम्रो।
एकदम राम्रो नृत्य। अनि मैले चाहिँ ल दादा हजुरले पनि मलाई सम्झिनुहोस् न प्रोग्रामहरू चाहिँ हुन्छ नि त बहिनी भनेर हामी धेरै ठाउँमा सहकार्य गऱ्यौँ। लगभग हामीले 9-10 ठाउँमा गएर चाहिँ स्टेज प्रोग्राममा सँगै प्रोग्राम गऱ्यौँ। र मैले त यो जुन बहिनीलाई जुन सुरुवातको दिनै जुन हस्पिटल ल्याउँदाखेरि त्यो सुरुवातको दिनमै हामी वहीँ गएको थियौँ, घरमै गएर लिएर आएका हौँ नर्विक हस्पिटलमा। नर्विक हस्पिटल ल्याइसकेपछि अनि हामी त्यहाँ हामीले त्यो हस्पिटलमा अलिकति टर्चर पनि दिइरहेको थियौँ, किनभने टर्चर पनि दिइरहेको थियौँ। जस्तो हाम्रो निशा बहिनीको दिदी हुनुहुन्छ, उहाँ र म चाहिँ एकदमै त्यहाँ लागि परिरहेको थियौँ, किनभने भन्न सकिन्न हस्पिटलमा पनि धेरै गल्ती पनि हुनसक्छ भनेर हामी त्यहाँ चाहिँ जस बहिनी र म चाहिँ गएको गइ गर्थ्यौँ, चेक गराइ गराइ गर्थ्यौँ। जस्तो उषा बहिनी र म धेरैचोटि गयौँ। तर बहिनी चाहिँ के थियो भने एउटा होइन धेरै वर्षपछि अब 2 वर्ष जति उसले घरमा एकदम दुःख गर्नु पऱ्यो, एकदमै पीडा बोक्नु पऱ्यो, एकदम दुःखित छौँ। र अर्को कुरा के छ भने आज मैले हिजो पनि फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ, हामी कलाकार कति छौँ त नेपालमा भनेर लेखेको थियौँ। किनभने धेरैचोटि देखेँ मैले, धेरैचोटि म आएको छु पशुपतिनाथमा, र पशुपतिनाथमा आउँदा के लाग्यो भने कलाकार निशा बहिनी मात्रै हो कि जस्तो लाग्छ क्या, अरू कलाकारै छैन पनि। जस्तो होला कोही कोरोना कारणले होला, कोही भोज भतेरमा चाहिँ कलाकार देखिन्छ होइन, तर जाने ठाउँमा चाहिँ हामी देखिँदैनौँ कि जहाँ जानुपर्ने त्यहाँ चाहिँ देखिँदैनौँ। त्यो एकदमै लाग्छ कि हामी कलाकार भन्दा पनि आफूलाई लाज पर्दाको मात्रै भएर हुँदैन, किनभने यहाँ आउँदा मर्दा होस् पर्दा एक अर्काले सपोर्ट गर्दैन भने कलाकार के कलाकार बन्नु, करोडौँ अरबौँ लिन्छ भनेर मात्रै फुर्ती लगाएर पनि हुँदैन। आउनु त यही पशुपतिनाथमा हो, जतिले पनि जाने त्यही बाटो। तर एउटा कलाकारले आज तपाईँ पनि खिच्नुहोस् हेर्नुहोस्, यहाँ देखिया छ पर्दा मात्रै स्टार देखिन्छ क्या, पर्दाको मात्रै स्टार देखिन्छ। तर आउने ठाउँमा यो चाहिँ आज बहिनीसँग एकदमै बहिनीको आत्माले शान्ति पाओस् र वैकुण्ठको बास भनेर सबैले लेखेको हुन्छ, तर वैकुण्ठकै बास हुन्छ बहिनीको। एउटा राम्रो कलाकार हुनुहुन्थ्यो र एकदमै उहाँ हेल्पी व्यक्ति पनि हुनुहुन्थ्यो।
उहाँको के खास के थियो भने जस्तो आफ्नो साथीहरूलाई पनि नृत्य गर्ने साथीहरूलाई पनि आफूले पनि गरेर सिकाउनुहुन्थ्यो, फ्रीमा सिकाइदिनुहुन्थ्यो। अनि दाइ यसो मेरो बहिनीहरू यसो प्रोग्राममा स्टेजमा बोलाउनु हुन्छ बहिनी, तर कुनै भने त्यस्तो पऱ्यो म बोलाउँछु भनेर भन्थ्यो। भनेपछि एउटा आफू नखाए पनि अरूलाई पनि हेल्प गर्ने व्यक्ति हुनुहुन्थ्यो कि, त्यति राम्रो बहिनी हुन्थ्यो। अब आज हामी यहाँ छौँ, बहिनीको आत्माले शान्ति पाओस् यही भन्न चाहन्छु। अब दर्शकबिन्दुलाई चाहिँ मेरो आग्रह छ कि प्लिज म दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रा सम्पूर्ण कलाकार टिम, कलाकार जस्तो यहाँ बहिनी नृत्य कलाकार पनि हो, मोडल पनि हो, एउटा राम्रो एक्टिङ गर्ने कलाकार बहिनी पनि बिचरा बहिनी इन्डिया जस्तो आफ्नो देशको लागि भनेर एउटा राम्रो पर्फर्म गर्छु र केही सिकेर फेरि नेपाल आएर राम्रो काम गर्छु भन्दाखेरि उहाँको डेथ भयो होइन आज। तर अरू नयाँ कलाकार जुन हाम्रो नयाँ पुस्ताका कलाकार हो या हाम्रो पुराना कलाकार आइदिउँ, यस्तो बेलामा आएर एकचोटि हामीले घरमा गइदिउँ, हामीले एकअर्कामा सपोर्ट गरौँ। आज यति गर्न सकिनँ भने मलाई त यति भन्छु उहाँलाई चाहिँ प्लिज धेरैचोटि म यो पशुपतिनाथमा आएँ, देखिएको पर्दामा देखिने कलाकार, हिट कलाकार, सुपरस्टार कलाकार चाहिँ कोही पनि देखिनँ कि। भनेपछि यो कलाकार पनि छुट्याउन थालिसकेको छ ABCD भनेर। त्यसले गर्दा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि सम्पूर्ण कलाकार टिमले यति हेरिदिनु भएको छ, जसले खिच्नु भएको छ, जसले मिडियाबाट आएको छ, एउटा कलाकारलाई पर्दा अर्को कलाकार आइदियोस्, यति भन्न चाहन्छु। सिर्फ पशुपतिनाथ छ कि त्यही।
होइन। त्यसपछि रेजिना उप्रेती जानुभयो र कलाकार सङ्घको कलाकार के अरे प्राविधिक सङ्घका म्युजिक भिडियोका के अरे कलाकार सङ्घका मान्छेहरू सबै गए। त्यसपछि भोलिपल्ट चाहिँ अनि हस्पिटलमा आयो होइन। त्यसपछि यहाँ जब उपचार हुने क्रम जारी भयो, अब अहिले आएर चाहिँ अब निशा बहिनी रहेन। र अब के भन्न चाहन्छु भने यो दुःख पर्दा मर्दा हामी कलाकारहरू एकजुट हुनुपर्छ र हामी एकअर्कालाई सपोर्ट भएन भने दर्शकहरू टाढा बसेर माया गर्ने हो, उहाँहरूले समर्थन गर्ने हो, तर हामी चाहिँ कलाकारहरू चाहिँ एउटै परिवार हो। दुःख पर्दाखेरि चाहिँ हामी एकअर्कालाई सपोर्ट गरौँ भन्न चाहन्छु।